नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। फिल्मीकर्मीहरूलाई मेरो एउटा आग्रह छ के तपाईँ हरेक हप्ता 3वटा नेपाली फिल्म गएर हलमा हेर्न सक्नुहुन्छ? तपाईँको परिवारले सक्छ? तपाईँ परिवार लिएर 3वटा सिनेमा हेर्न हलमा जान सक्नुहुन्छ हरेक हप्ता? पक्कै पनि सक्नुहुन्न, किनकि एउटा समय हुँदैन, अर्कोतिर त्यत्रो खर्च फिल्मको लागि किन गर्ने भन्ने पनि हुन्छ होला। अब सोच्नुहोस् त, दर्शकले हरेक हप्ता 2 वा 3टा फिल्म कन्टिन्यू रूपमा कसरी खर्च गर्न सक्छन्? हामीले कहिलेकाहीँ सोचेका छौँ हाम्रो रिलिजको क्यालेन्डर जुन छ त्यो कति अस्तव्यस्त छ भएर। नेपाली फिल्मको रिलिजको क्यालेन्डर यति अस्तव्यस्त छ कि पुसको अन्तिमबाट वैशाखको अन्तिमसम्म कन्टिन्यू हरेक हप्ता 2 देखि 3वटा फिल्म छ र दर्शकले हरेक साता फिल्म हेर्नको लागि नै 1000-1500 रुपियाँ छुट्याउनुपर्छ एकजना दर्शकले। एक महिनामा 10वटा फिल्म रिलिज छ। यो अवस्थामा नेपाली फिल्म कहिलेकाहीँ राम्रो आएर पनि चल्दैनन्, क्लिक हुँदैनन्, किनकि दर्शकलाई त्यो कन्टेन्टको बारेमा थाहा नहुन सक्छ। त्यहाँसम्म पुग्नको लागि दर्शकले अघिल्लो हप्ता कुनै फिल्म हेरेको छ भने फेरि फिल्म हेर्न नजान पनि सक्छ। त्यस कारणले गर्दा यो सिनेमा रिलिजको क्यालेन्डर जुन अस्तव्यस्त बनेको छ, जसरी हामीले यति धेरै फिल्म रिलिज गरिरहेका छौँ त्यसलाई रोक्ने होइन भने, त्यसलाई कन्ट्रोल गरिएन भने नेपाली सिनेमा कहिलेकाहीँ राम्रो आएर पनि नचल्दिन सक्छ। दर्शकले त्यो फ्लोमा फिल्म नहेरिदिन सक्छन्, किनकि अहिले एउटा सिनेमालाई लगानी उठाउनको लागि कम्तीमा 5 देखि 6 करोड ग्रस गर्नै पर्ने अवस्था छ। यस्तो अवस्थामा हरेक फिल्मले लगानी उठाउँछ भनेर सोच्नु चाहिँ दिवा सपना नै हो र यो अवस्था अर्को वर्ष झन् धेरै बढ्नेवाला छ, किनकि अर्को वर्ष 100वटा फिल्म आउँदा हरेक साता 2वटा फिल्म त रिलिज हुनैपर्छ। भनेपछि नेपाली सिनेमा निर्माण र त्यो जुन तरिकाको फ्लोमा बजारमा आइरहेको छ त्यसले दर्शकले आएर हरेक साता फिल्म हेर्न सक्दैनन्। हामी फिल्मीकर्मी भएर पनि हामीले सक्दैनौँ, दर्शक कुरा नगरौँ दर्शकबिन। त्यस कारणले गर्दा यो सिनेमा रिलिजको क्यालेन्डर, मेकिङको क्यालेन्डर जुन छ त्यसलाई अलिकति कन्ट्रोल गरौँ, सुधारौँ र सिनेमा जुन तरिकाले निर्माण भइरहेका छन् यो बारेमा सोचौँ। अब तैँले नबना, तैँले फिल्म रिलिज नगर भन्न पाइँदैन, मिल्दैन। सबैको स्वतन्त्र व्यवसाय गर्ने आफ्नो अधिकार छ, तर पनि फिल्म बनाउनेले नै एकपटक सोच्नुपर्ने अवस्था छ। हेर्नुहोस् त, गर्ल्याम गर्ल्याम फिल्महरू ढलेका छन्। फिल्मले लगानी उठाउने कुरा पर कुरा, एउटा फिल्मबाट 15-20 लाख रुपियाँ स्टार लिएर पनि नआउने अवस्था सिर्जना भएको छ। यसको पछाडि कारण के होला? तपाईँले सार्वजनिक गरेका गीत सङ्गीत, ट्रेलर, टिजरमा दर्शकको ध्यान गएकै छैन। यसको पछाडि कारण के होला भन्दा दर्शकले कति कुरा हेरुन्, कति कुरा पढुन्, कति कुरा सुनुन्। त्यस कारणले गर्दा यो बारेमा सबैजना गम्भीर भएर फिल्म मेकिङ गरौँ। मेरो आग्रह यति मात्रै हो। यो आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नायक पल शाह चलचित्र मोहरको छायाङ्कनपछि फेरि महोत्सवमै फर्किए। पलले सबै कुरा छोड्न सक्छन्, महोत्सव चाहिँ छोड्न सक्दैनन् र रोल्पामा आयोजना भएको एउटा महोत्सवमा पुगे र फेरि पानको पात भन्दै उनी नाचे, ब्याक टु पानको पात। र पल शाहको यो जुन नचाइ छ त्यसले उनलाई फाइदा गर्यो होला। तर तपाईँले एउटा कुरो याद गर्नुभयो, पल शाहको गेटअप परिवर्तन भएको छ। उनले मोहरको लागि कपाल लामो पालेका थिए, अब उनले कपाल काटेका छन्। उनी कपाल छोटो बनाएर महोत्सवमा पुगे। उनको भव्य स्वागत गरियो, बाजा गाजासहित स्वागत गरियो। महोत्सव हेर्नको लागि पनि क्राउड ठुलो आयो। तर के गर्नुहुन्छ, पल शाहलाई हेर्नको लागि हलमा दर्शक आएनन्। अवस्था यस्तो छ। र पल शाहका एक दुईजना फ्यानहरूले जुन तरिकाले मलाई म्यासेज गरेर पलसम्म पुर्याउनु भन्नुभएको छ, मैले भन्नै पर्छ, पलजी तपाईँका फ्यानहरू तपाईँले काम गरेको तरिकाबाट सन्तुष्ट छैनन्। मलाई धेरैले म्यासेज गर्नुभएको छ। पल शाहलाई महोत्सवमा म्युजिक भिडियोमा धेरै देख्दाखेरि, जहाँ पनि सस्तो रूपमा उपलब्ध हुँदाखेरि, टिकटक बनाउँदै बाटा बाटामा हिँड्दैखेरि, त्यो भिडमा जहाँ पनि पुग्दाखेरि पल शाहले जुन तरिकाको दर्शकहरूको एउटा क्युरियोसिटी थियो त्यो हराउँदै गएको र पल शाहको क्रेज कमजोर हुँदै गएको छ। त्यस कारण गर्दा पल शाहले यो तरिकाले काम गर्न छोड्नु पर्यो, फिल्मलाई अलिकति केन्द्रमा राखेर फिल्मप्रति सिरियस हुनु पर्यो भन्ने दर्शकको सुझाव छ। मलाई आएको म्यासेज तपाईँलाई मैले सुनाइदिएको मात्रै हो। यो कुरा त मैले बारम्बार भनेको पनि छु, तर तपाईँलाई मैले यहाँ सुनाएँ। पलजी ठिक छ, तपाईँको आफ्नो विचार हो, तर तपाईँले पनि मनन गर्नुपर्ने कुरा के छ भने तपाईँको सिनेमाले बक्स अफिसमा राम्रो कलेक्सन नगर्नुको पछाडि तपाईँ जहाँ पनि पुग्नु मुख्य कारण हो। यो कुरा चाहिँ स्वीकार गर्नुहोला। फ्यानले पनि यही भन्न थालेका छन्। तर पल शाहको नयाँ गेटअप चेन्ज भएको छ। उनले मोहरमा पालेको लामो कपाल काटेका छन् र यो जुन गेटअप छ यसमा पनि उनी ह्यान्डसम देखेका छन्। हेरौँ, पल शाहको फिल्म दुई तीनवटा हातमा बाँकी छ, उनले कसरी काम गर्नेछन्। तर मेरो आग्रह के छ भने तपाईँ फिल्मको नायक नै हुने हो भने तपाईँले फिल्मलाई गम्भीर रूपमा लिन आवश्यक छ। होइन महोत्सवमा नाच्छु, म्युजिक भिडियो नै खेल्छु भन्नुहुन्छ भने मैले भन्नु केही पनि छैन, सायद फ्यानले पनि केही भन्दैनन् होला।
दर्शकवृन्द, आज तेस्रो दिन पनि चलचित्र होस्टेल 3 ले केही हलमा राम्रो व्यापार गर्यो। दर्शकहरूको राम्रै चाप छ। अझ विशेष गरी बेलुकीका सोहरूमा दर्शकहरूको चाप बढेको देखिन्छ। अझ भनौँ बिहानबाट दिवा त्यस्तै गरी मध्याह्न लगायतका जुन सो थिए ती सोमा जुन दर्शकको उपस्थिति हुनुपर्थ्यो त्यो अनुसारको फ्लो भएन। तर आज दुई दिन फिल्मले राम्रो कमाई गरेको कारणले गर्दा आज व्यापार घट्नु स्वाभाविक पनि हो। र ललितपुरको लाभी मलमा यसका कलाकारहरू पुग्दाखेरि त्यहाँ विशेष गरी केही कुराहरू उठे। तपाईँलाई म जानकारी गराउँछु। यो सिनेमाले शनिबार 85 देखि 1 करोडको बिचमा ग्रस कलेक्सन गरेको भन्ने आँकडा आएको छ। यो आँकडा भनेको पछिल्लो समय नेपालका नाम चलेका स्टारहरू पल शाह, प्रदीप खड्का, दयाहाङ राईका फिल्मले नगरेको व्यापार हो। भनेको नयाँ स्टारहरूलाई हेर्नको लागि दर्शकहरूले जुन तरिकाले पैसा खर्च गरे त्यो नेपालमा नाम चलेका स्टारहरूमाथि खर्च भएन। पल शाहको, प्रदीप खड्काको, दयाहाङ राईका केही फिल्मको लाइफ टाइम कलेक्सन चलचित्र होस्टेल 3 ले एक दिनमै कमाएको छ। भनेको कहीँ कतै दर्शकहरू अब नयाँ पुस्ताप्रति, नयाँ अनुहारप्रति प्रेरित भएका हुन्, क्रेजी भएका हुन् भन्ने पनि देखिएको छ। तर अहिले नै कुलबाईले पललाई जिते, कुलबाईले प्रदीपलाई जिते भनेर आकलन गर्नु बेठिक हुन्छ, किनकि कुलबाईले लामो रेसको घोडा पार गर्नु छ। प्रदीप खड्का, पल शाहले फिल्म इन्डस्ट्रीमा ठुलो योगदान दिइसकेका छन्। तर यसो भन्दै गर्दा नेपाली सिनेमाको जुन तरिकाको व्यापार हुन सक्छ भन्ने देखिएको छ, त्यो व्यापार किन यी स्टारहरूको फिल्मले गरेन भनेर समीक्षा भने गर्न आवश्यक छ। यदि भन्दै गर्दा यो प्रश्न चलचित्र होस्टेल 3 का टिमलाई पनि उठ्यो। तपाईँको फिल्मले पल शाहको भन्दा बढी कमाइ गर्यो रे, तपाईँले अनमोल केसीको भन्दा कम या बढी पारिश्रमिक के लिनुभयो सोधिएको थियो। कुलबाईले यसको जवाब दिएका छन्। उनले राम्रोसँग जवाब दिए। मलाई कुलबाईको यो जवाब दिने शैली चाहिँ एकदम गजब लाग्यो। एकछिन यहाँ सबै सुन्नुहोस्।
मलाई अस्ति भर्खरै एउटा भिडियो चाहिँ एकदम भाइरल भइरहेको थियो तपाईँको होइन, अनमोल केसीजीको होइन, उहाँले चाहिँ हस्टेलमा सबभन्दा सुरुमा पारिश्रमिक लिँदाखेरि चाहिँ 1.5 लाख लिनु भएको भन्ने कुरा एकदम भाइरल भइरहेको थियो। तपाईँको नि पारिश्रमिक बुझ्न मन लाग्यो क्या, यो फिल्ममा चाहिँ तपाईँको पारिश्रमिक कति थियो?
पारिश्रमिक पैसा त्यस्तो खासै कुरा चाहिँ भएको छैन सरहरूसँग अझै पनि। अनि
अनमोल केसीभन्दा थोरै थियो कि धेरै थियो त्यो चाहिँ भनिदिनु न त।
अहिले चाहिँ मेरो त्यति त्यति नै हो लगभग, त्यति त्यति नै हो।
त्यति त्यति नै हो।
किनकि अहिले त्यो पैसा भन्दा पनि अहिले सरहरूले म माथि गरेको मेहनत छ नि, जुन सरहरूले मलाई जुन निखार्नु भएको छ त्यो कुरा चाहिँ ठुलो हो जस्तो लाग्छ। त्यो कुनै पैसाले खरिद्न चाहिँ सक्दैन अब, होइन, त्यो कुनै पैसाले खरिद्न चाहिँ सक्दैन। अब एमाउन्ट मनी भन्दा पनि म चाहिँ त्यही भनौँ न, सरहरूले गरेको म माथिको मेहनत चाहिँ म एप्रिसिएट गर्छु सरहरू।
मायावी र अर्को जुन फिल्म लागेको थियो रेशम त्यसलाई चाहिँ ब्रेक गरेको कुरा चाहिँ दुईजना दुईटा फिल्मको जोडेर यो फिल्मले चाहिँ त्योभन्दा बढी कमाएको भन्ने कुरा पनि छ होइन।
हजुर हजुर। ए
त्यस्तो छ अहिले चाहिँ अब हामीले यो टिमले चाहिँ हस्टेल थ्रीले चाहिँ नेपाली फिल्मको स्टार्सहरूलाई टक्कर दियो मै भन्ने भइरहेको छ कि छैन तपाईँहरूलाई?
टक्कर भन्दा पनि अहिले जुन पछिल्ला मुभीहरू लाग्नु भयो, पछिल्ला मुभीहरू लाग्यो होइन, पछिल्ला मुभीहरूको जनर अहिले हाम्रो होस्टेल थ्रीको जनर सबै अलिक डिफ्रेन्ट डिफ्रेन्ट हो जस्तो लाग्छ। अनि मेन कुरा चाहिँ हामीले अडियन्सलाई क्लिक गर्न सक्यौँ होइन। अडियन्स अब न्यू कमर्सहरूले चाहिँ अलिक न्यू एज खालको अडियन्सहरू तानिरहेको देखिन्छ होइन। अनि त्यसैले त्यहीमा नै खुसी छौँ हामीहरू। हाम्रो कम्पिटिसन चाहिँ त्यस्तो कसैसँग पनि त्यस्तो यति गऱ्यौँ है, हामीले गऱ्यौँ पछ्यायौँ, हामीले पन्छायौँ, यो कुरा होइन कि सबै मुभीको जनर अलग अलग थियो, त्यसैले हाम्रो चाहिँ क्लिक भयो। त्यसमा चाहिँ अडियन्सको हात हो होइन। अडियन्सलाई नै म thank you भन्न चाहन्छु सबैजनालाई। Thank you so much.
Thank you. कहाँ लुकिरहनु भएको छ आज?
ल हेर्नुहोस्, कुलबाईले एकदम मिलाएर कसैको पनि चित्त नदुख्ने गरी आफूले जानेको मजाले एन्सर दिए। यसलाई भन्छन् कुनै पनि कलाकारले कुन प्रश्नको ट्याकल कसरी गर्ने भन्ने कुराको जान्नु भनेर भन्छ, त्यसलाई सिक्को गर्नु। कुलबाईले त्यो जानेका रहेछन्। जे होस्, होस्टेल 3 ले मलाई लाग्छ आज भोलि केही ड्रप भए पनि फेरि त्यो हाफ टिकट सुरु हुन्छ, हाफ टिकटमा फेरि दर्शकहरू हलमा फर्किन्छन् भन्ने मेरो बुझाइ छ। र होस्टेल 3 जसलाई शशाङ्क कणेलले निर्देशन गरेका हुन्, जहाँ शङ्कर कोइराला कार्यकारी निर्माता छन् र यो सिनेमाको कथावस्तु, यसको प्रेजेन्टेसन, त्यसपछि यसको मेकिङ र यसको ओभरअल जति फिल्म छ त्यो फिल्मलाई दर्शकहरूले मन पराएका छन्। र यो फिल्म एउटा फुल प्याकेज फिल्म हो। मैले भने तपाईँलाई कि यस्तो फिल्म नहेरे कस्तो फिल्म हेर्ने, होस्टेल 3 हेर्नु भएको छैन भने पक्कै पनि हेर्नुहोला। दर्शकगण, गायकबाट नायक हुँदै निर्देशक बनेका प्रकाश सपुतमाथिको गाली आक्रोश रोकिएको छैन। प्रकाश सपुतलाई गाली गर्नु ठिक छ बेठिक छ, यसको तर्क तपाईँ आफै गर्नुहोला, म यो तर्कमा जाँदिनँ किनकि यो उनको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। तर मैले यहाँ उठाउन खोजेको कुरा के भने प्रकाश सपुत अहिले सामाजिक सञ्जालमा सबैभन्दा धेरै गाली खाने एकजना कलाकार बनेका छन्। र प्रकाश सपुतको नयाँ सिनेमा बसन्त जुन चैतको 22 गतेबाट रिलिजमा आउँदैछ, यो सिनेमालाई बहिष्कार नै गर्नुपर्छ भन्ने अभियान पनि सुरु भएको छ। प्रकाश सपुतले निर्देशन गरेको यो सिनेमा जहाँ उनले मुख्य भूमिकामा काम पनि गरेका छन्, उनको सिनेमालाई बहिष्कार गर्नुपर्छ भन्ने अभियान छेडिएको छ। अब यो बहिष्कार अभियानले प्रकाश सपुतको फिल्मलाई फाइदा गर्छ, घाटा गर्छ, के गर्छ त्यो फिल्म रिलिज भएपछि थाहा होला।
तर एउटा कुरा मेरो आग्रह के छ भने यो सिनेमा प्रकाश सपुतको मात्रै होइन है। यो सिनेमामा कलाकारहरू जोडिएका छन्, थुप्रै प्राविधिकहरू जोडिएका छन्, निर्माताले फिल्ममा लगानी गरेका छन्, त्यसपछि गएर सिङ्गो एउटा टिम बनेको छ र त्यो सिङ्गो टिमको मेहनतलाई एकजना व्यक्तिमाथि तपाईँको आक्रोश छ भन्दैमा त्यसलाई बहिष्कार नै गर्छु भन्दाखेरि अरूमाथि अन्याय हुनसक्छ। तपाईँले प्रकाश सपुतलाई बहिष्कार गर्ने नगर्ने त्यो तपाईँको व्यक्तिगत कुरा भयो, तर एउटा सिनेमा बन्नको लागि प्रकाश सपुतको मात्रै हात हुँदैन, त्यहाँ थुप्रै व्यक्ति 200-300 मान्छे जोडिएका हुन्छन् र त्यो सिनेमा हिट भयो भने त्यो निर्माताले फेरि अर्को फिल्म बनाउँछ र फेरि 200-300 मान्छेले रोजगारी पाउँछन्। त्यस कारणले गर्दा यो बसन्त बहिष्कारको अभियान तपाईँले जुन चलाइरहनु भएको सामाजिक सञ्जालमा केही व्यक्तिहरूले त्यो गरिरहँदाखेरि एउटा सिनेमा सिङ्गो एउटा टिमले बन्छ भन्ने कुरा हामीले बिर्सन हुन्न। सायद प्रकाश सपुतले अहिलेसम्म यो विषयमा केही बोलेका पनि छैनन्, सायद उनी बोल्छन् जस्तो लाग्दैन, तर प्रकाश सपुत कन्ट्रोभर्सीका चाहिँ किङ नै भए, उनी विवादका राजा नै भए, किनभने उनको सिनेमा आउँदा उनको गीत आउँदा जहिले विवाद नै हुने भयो। कहिलेकाहीँ प्रकाश सपुत चलिरहेका छन् कि विवाद चलिरहेका छन् भन्ने प्रश्न पनि यहाँ उठ्ने गरेको छ। हेरौँ बसन्तले कस्तो व्यापार गर्छ। सिनेमाको टिजर गीत जुन तरिकाको आएको छ त्यसले जुन हाइप क्रिएट गर्नुपर्ने हो त्यो हाइप क्रिएट भइरहेको छैन, अलि सिरियस चाहिँ हुनुपर्छ। तर यतापट्टि फेरि बसन्त बहिष्कारको अभियान चलिरहेको छ। दर्शकवृन्द, गायक सुशान्त केसीको भक्तपुरको सल्लाघारीमा एउटा ठुलो कन्सर्टको आयोजना भयो र सुशान्तलाई हेर्नको लागि 10,000 भन्दा बढी मान्छे भक्तपुरको सल्लाघारी पुगे। स्टेज त्यस्तै सजाइएको थियो। हामीलाई लाग्थ्यो कहिलेकाहीँ विदेशी गायक आउँदा मात्रै यो खालको स्टेज हुने हो, नेपाली गायक गायिकाले यो खालको माहौल सिर्जना गर्न सक्दैनन् कि भन्ने लागेको थियो। तर सुशान्तले गजबको क्राउड पुल गरे, गजबसँग आफ्नो प्रस्तुति दिए र सुशान्तको कन्सर्ट भव्य भयो। र भव्य भइरहँदाखेरि सबभन्दा आकर्षक को भयो तपाईँलाई थाहा छ? नायिका आना शर्मा। उसो त नायिका आना शर्माले केही समय अगाडि हामीसँग कुराकानीमा आफू र सुशान्त बीच प्रेम नरहेको भन्ने खालको कुरा गरेकी थिइन्, तर उनी सुशान्तको कन्सर्टमा पुगिन्, उनीसँगै नाचिन् र उनको आगमन दर्शकहरूको लागि सरप्राइज भयो। सुशान्तले आफ्ना थुप्रै हिट गीतहरू गाए, दर्शक झुमाए र एउटा माहौल सिर्जना गरे भक्तपुरमा। र नेपाली गायक गायिकाहरू जसले आफ्नो एउटा लेभल बनाए, एउटा छवि बनाए भने त्यहाँ पनि विदेशी गायक गायिका आउँदाखेरि जस्तै क्राउड उत्पन्न हुन्छन्, त्यो खालको स्टेज बन्छ, त्यो खालको लाइटिङ हुन्छ, त्यो खालको म्यानेजमेन्ट हुन्छ भन्ने कुरा सुशान्तको कन्सर्टबाट देखिएको छ। यसको लागि सुशान्तलाई बधाई छ र आना शर्माको सरप्राइज दर्शकको लागि पनि विशेष पक्कै पनि बनेको छ। दर्शकवृन्द, फागुनको 29 गतेबाट रिलिजमा आउन लागेको चलचित्र आउटल दफा 219 आइसकेपछि विशेष गरी सुशील श्रेष्ठको लुक्सलाई लिएर खुबै चर्चा भइरहेको छ। यतिसम्म कि सुशील श्रेष्ठको लुक्सलाई कसैले शाहिद कपुरको जस्तो भनेका छन्, कसैले रक्की भाइ भनिरहेका छन्, अझ भनौँ केजीएफका एज जस्तो। अब जे जस्तो भए पनि सुशीलले जुन खालको गेटअप बनाएका छन्, जुन खालको उनको स्टाइल छ, जुन खालको उनको जुन एउटा बडी छ, त्यसपछि गएर उनले जुन तरिकाले आफूलाई प्रेजेन्ट गरेका छन् त्यसले दर्शकको ध्यान यसरी तानेको छ कि यो सिनेमा यो जुन खालको अहिले माहौल सिर्जना भइरहेको छ त्यो बेलामा अझै धेरै यो फिल्म सान्दर्भिक हो कि भन्ने पनि देखिएको छ। त्यस कारणले गर्दा सुशील श्रेष्ठको रक्की भाइवाला गेटअप होस् या शाहिद कपुरको जस्तो गेटअप होस् त्यो आफ्नो ठाउँमा छ, तर सुशीलले जुन गेटअप पर्दामा ल्याए, आफूलाई जुन तरिकाले एक्सनमा ढाले, त्यो जोखिमपूर्ण एक्सन गरे नि हो, त्यसले दर्शकको ध्यान तानेको छ। त्यस कारणले गर्दा आउटल दफा 219 जुन फागुनको 29 गतेबाट आउँदैछ, यो सिनेमाले बक्स अफिसमा केही न केही गर्छ भन्ने विश्वास गरिएको छ। र यो लेभलको फिल्म नहेरे के हेर्ने, यो खालको मेकिङ नहेरे हामीले कस्तो फिल्म हेर्ने भन्ने खालको बहसहरू पनि सामाजिक सञ्जालमा भइरहेका छन् दर्शकवृन्द। त्यस कारणले गर्दा आउटल दफा 219 दर्शकको लागि प्रतीक्षामा छ, तर रक्की भाइ सुशील श्रेष्ठको गेटअपले भने खुबै चर्चा पाइरहेको छ। दर्शकवृन्द, नायिका रेखा थापा र नायिका पूजा शर्मा बीचको दोस्तीयारी अहिले यसरी बढेको छ कि रेखालाई पूजा र पूजालाई रेखा भइपुग्छ। यी दुई यति मिल्छन् कि उनीहरू दैनिक घन्टौँ फोनमा कुराकानी गर्छन्, भेटघाट गर्छन् र एक अर्का बीचमा यस्तो खालको बोन्डिङ सिर्जना गरिरहेका छन् यी दुईले। यसको पछाडि फिल्ममा सँगै काम गर्ने भन्ने कुरा त छँदैछ, किनकि उनीहरूले सबीर श्रेष्ठको निर्देशनमा बन्न लागेको एउटा फिल्ममा काम गर्दैछन्। तर त्यो सँगसँगै रेखा र पूजा बीचको बोन्डिङ जुन छ त्यो फिल्म मात्र होइन। हेर्नुहोस् त, रेखा थापाको प्रशंसा गरेर पूजा पनि थाक्दिनन् र पूजाको प्रशंसा गरेर रेखा थापा कहीँ पनि थाक्दिनन् र पूजा शर्माको त रेखाले यति धेरै प्रशंसा गरिरहेकी छन्, कुरै नगरौँ। चलचित्र उपहारमा काम गरेपछि यी दुईजना नजिक भएका हुन्। उपहारको प्रचारको बीचमा उनीहरू बीचमा अलिअलि टसल पनि आएको थियो, तर फेरि मिलेका छन् र पूजा र रेखा हेर्नुहोस् त कपडा पनि उस्तै लाउन थालेका छन्। यो बोन्डिङ उनीहरूको गजब देखेको छ। आशा गरौँ यो बोन्डिङ दुईजना नायिका, जसलाई हामी नेपाली फिल्ममा एक्सनका नायिका भन्छौँ, रेखा थापा त एक्सनको स्टार भइहालिन्, यता पूजा शर्माले पनि दानवीमा एक्सन गरेपछि उनको चर्चा थियो, फिल्म भरै नचलोस्, तर तर जे भए पनि रेखा र पूजाको यो बोन्डिङ भने गजब देखिएको छ। नायिका नायिकाहरू धेरै मिल्दैनन् भन्छन्, तपाईँहरू यसपटक देखाइदिनुहोस् कि नायिकाहरू बिचमा मित्रता हुन्छ, उनीहरू बिचमा बोन्डिङ हुन्छ, अझ भनौँ दिदी बहिनीको जस्तो सम्बन्ध हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले लामो समयसम्म यो सम्बन्ध टिकाएर देखाइदिनु होला। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकनलाई दबाउनुहोस्। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।